कल गरेर म्याच ने तँलाई जेल तँ माछिक थर्ड पर्सन त्यो मुजी लुते कुकुरको आठमा के बाँच्छस् क्या मुजी खातेहरू आइज न मुजी दम देखाउँछस् भने मुजी तँहरूभन्दा म धेरै पढेको छु बुझिस्?
ए छोड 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 जाऊ। अहिले गएर तिमीहरू सुत, अहिले भरे बेलुका आउनु, छोडिदेऊ।
तँहरूभन्दा ज्यादा कानुन जानेको छु। माछिक्न किन टिकटकमा आएर ज्यादा धम्की दिन्छस्?
जाऊ, भरे बेलुका फेरि बोलाउनु। अब अहिले त घरबाट निस्किँदैन होला, अब ढाड भाँचिन्छ भनेर।
तिनीहरू कहाँ निस्किन्छ हौ? त्यो नाटक मात्र गरेको हो क्या, त्यो टुरी फुरी मात्रै गरिरहेको
माछिक्नेहरूको स्टेटमा आएर लड्नु।
मैले भने नि जिन्दगीमा जिन्दगी दिन यहाँ सुन न,
थियो क्या, निक्लिन्छ तिनीहरू। त्यो सुगर ड्याडीलाई चाहिँ सुगर ड्याडी खाते, मलाई अरूसँग दुश्मन छैन, म तँसँग दुश्मन छ मेरो।
तिमीहरू सबै झर यहाँ, तिमीहरू यहाँ सबै बोलेर बुझेन। जिन्दगीमा यति कुरा याद राख होइन, जिन्दगीमा नि सबैभन्दा पहिला सुरुमा किरै किरा परेर मर्ने भनेको लुते कुकुर हो, सबको सरापले। एक त होइन, ऊ एकदमै उसको त्यो दिमाग छैन, उसले कस्तो मान्छेलाई कस्तो सङ्गत गर्नुपर्ने, को मान्छेलाई कस्तो गर्नुपर्ने भने उसको दिमाग, यो दिमागले यो सञ्चालन उसको फुस्किसकेछ, बुझ्यौ नि मैले। अनि एक त यो बिगारेको भनेको हाम्रै कम्युनिटीको मान्छेले लुतेलाई अहिलेसम्म लुते आएर नबोलेको आज आएर लुते किन बोल्छ? मैले ए भाइलाई भनेको तिमी म्युटमा बस, तिमी कतै पनि नबोल, बुझ्यौ नि भन्दाखेरि ऊ के यहाँको महाराज हो, ऊदेखि डराउनु हो? जान मेरो भिडियोले न हिजो अस्ति त्यो मन्जिल भाइसँग झगडा पर्दाखेरि मैले झगडा नपर्नु नचिन्दा हाम्रै क्याम्पको भाइ हो, मेरै साथीको बुढा हो भनेको, मैले के भन्दा के मैले के नराम्रो भने, मैले के त्यसको बुढीको फोटो बिगारेर बस अनि यो दाइ यस्तो भने मैले भनेको छ नि ले पुरो, बुझिस् नि, बुझिस्? तर नि तैँले जस्तो मान्छेलाई दलाली गरेर चाहिँ पैसा लुटपाट गर्ने, गिफ्ट लुटपाट गर्ने मान्छे म चाहिँ होइन है भाइ, बुझिस् नि? तँ जस्तो तैँले बोलेको तैँले रेकर्ड भन्छस् नि, हामीसँग रेकर्ड छ, बुझिस्? हात्तीको बच्चा पागल, काम छैन। टिकटकमा आएर ठ्याक्कै 2-3 दिन हराएको थियो, काम मरेको थियो नि। अब भुट्ने अब एक दुईजना छाप्रेले कति पैसा दियो अनि पुरै छाप्रेको कुरा सुनेर पुरै पाप्रेर आयो। त मुजीहरू आएर दसैँजना आएर बिसैजना आएर ठोक्दियो भने नि हामीलाई बाल छैन क्या, तिमीले बिग्र नभए जानेको भनेको प्रुफ छ भन्छौ, रेकर्ड राख्यो, मेरो नाङ्गो फोटो राख्न, मेरो दाजुभाइ र त्यो दुनियाँ त्यो छाप्रेर रमाए मलाई बाल हो, तैँले मलाई नङ्गा राखे भने नि म नाङ्गिने होइन, बुझिस्? हिजोको दिनमा त माचिक्नेले मलाई नराखेको थिइस्, राखेको थिइस् त, मैले देखेको हो त। मेरो आमाको फोटो बनाइस् नि, तेरो आमा चाहिँ नि, तेरो आमा बाउ चाहिँ छिटो मरेको देख्नुपर्छ, बुझिस्? यति कुरा याद राख। अर्काको आमालाई गरेको विरोध त नि तेरो देख्दैछु नि तेरो पनि हालत। साला कल उतारे के कल गर्नु मुजीहरूलाई, भेट्दा हुन्छ त गएर, त्यही छ भेट्दा हुन्छ, किनभने उनीहरू पनि अघि भर्खर गएको हो नि त। अब यिनीहरू त सुत्यो होला रक्सी खाएर, अब उनीहरू सुत्नुपर्छ, भरे बेलुका फेरि भेट, बुझिस् नि? भरे बेलुका भेट। हाले खाते त्यो होइन, बेलुका खुट्टा उचाली उचाली बोलाउने। मैले त रात दाइलाई केही भनेको पनि थिइनँ क्या, अनि कल माथि यो गरेर यो को रहेछ मैले ब्लक हानिदिएको ल। मैले कल गरेर दाइ मलाई किन ब्लक गरेको भन्नु पर्यो भनेको, उयो गरेको त मलाई त मेरो बुढालाई नि ब्लक गरेछ, मलाई नि ब्लक गरेको छ। यो के सुगर ड्याडीले गुहा भन्दा खाने, हक भन्दा हक्ने हो दाइ चाहिँ? हिजोको दिनमा पर्दाखेरि सुरुमा सुगर ड्याडीले होला, सुगर ड्याडीले कोइनमा पैसामा सहयोग गर्यो होला, तर मैले त एउटा मनभित्रदेखि मैले दाइलाई त सहयोग गरेको छु नि त, छुइनँ र? तर यो दाइ कुनै ठाउँमा मलाई ठोक्दा पर्दा कहिले आएर नबोले पनि कहिले पर्दैन पर्दैन, मैले त यो दाइको लागि लडेको छु, म मान्छेसँग बाजेको छु म, बुझ्यो नि? त्यतिसम्म गरेको। मलाई बरु मरिजाउँ, मर्न पर्ला मलाई, मैले यतिखेर भएर चाहिँ बोलेको छु होइन। मैले यो दाइलाई यति धेरै सहयोग गरेको, रात दाइलाई होइन, आँखाबाट आँसु तुरुरु झर्दा पनि मैले दाइलाई यति धेरै बाजेर होइन, मैले त्यो दाइहरूले पनि सपोर्ट नगर्नु, यो मान्छे यस्तो भन्दा नि होइन रात दाइ अलवेज राइट भनेर मैले यो दाइलाई त्यसरी गरेको मान्छे है। तर यो दाइले अहिले आएर एउटा बहिनी जे जस्तो भने बहिनीको बुढा हो, सुगर ड्याडीले चाहिँ त्यस्तो भन्नु हुँदैन थियो है भनेर जहिले पनि लाइफमा आउँछ, डिस हान्छ, ए यस्तो तेरो औकात के त, रिस उठ्छ नि त हामीलाई पनि यार। हामीहरूको एजुकेसन लेभल सोध्छ के छ बुद्ध भाइ तपाईँको एजुकेसनको लेभल होइन नि, के छ औकात भनेर सोध क्या पहिला, बुझिस् नि तेरो आमा बाउलाई। तँ अलिकति अङ्ग्रेजी इङ्ग्लिस बोल्नु जानेस् भन्यो भन्दैमा फुरफुर नगर सुगर ड्याडी, बुझिस्? तेरो कपालको तालु त्यत्तिकै झरेर गइसकेछ, बुझिस् नि? विचार गर, तेरो दाजु नि त्यही सरापले सुगरले मर्नु आँटेको छ, अब तेरो पालो आइसकेछ भाइ, बुझिस्? हस्पिटल जा सुगर चेक गर्नु। काम छैन।
प्यार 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 बोलेको छ टिकटक लाइभमा होइन। मान्छेलाई हामीलाई पनि त रिस उठ्छ नि यार। टिकटक लाइभ खोले पनि उनीहरूकै कन्टेन्टले खोल्नु, चुप लागि गफ गर्नु, लेसबिन जस्तो भएर टाँसेर गर्छ कि चुम्माचाटी गर्छ, उनीहरूको खुसी नि। तर लाइभमा आएर गाली गर्नु चाहिँ भएन नि त, कराउनु चाहिँ भएन नि त। यो मुजी खाते, यो लुते कुकुरको कान्छी कहाँ थियो अरे तिनीहरूले कराउँदा मुजी सुतेर बस्छेस्? अहिले हामी बोलेको मात्रै सुन्छेस्? साला सुन्न, तिनीहरूले नि के के भनेको थियो भन्ने कुरा। तेरो फुटम्यान फिटम्यान दुश्मन भन्दैमा फुटम्यान फुटम्यान भनेर हिँड्छेस्? तँलाई हिजोको दिनमा मुला कोइन हानेर भनेर मेरो भेनाको विरुद्ध लडेको होइन, मलाई थाहा छैन। तैपनि मैले भेनासँग जे जस्तो भए पनि मेरो भाइ हो, जस्तो भए नि मलाई जस्तै बोले पनि जे गरे पनि राम्रो लाग्छ यो भाइ चाहिँ, जस्तै स्थितिमा झगडा गरेर हिँड्दैन, एउटा राम्रो मान्छे रहेछ भने मैले त्यो हिसाबमा तँलाई चिनेको, बुझिस् नि। जसरी राज दाईलाई चिने त्यसरी त्यो हिसाबमा चिनेको मान्छे हो मैले, बुझिस्? माचिक्ने त्यो दिन नबिर्सिने भाइ, बुझिस् नि। तेरो एक दिन पर्दा सब भएको बेला थाहा पाउँछस् भाइ, कुरा नगर न। भुटनिसले मेरो कुरा खोल्छ भनेर भुटनिसको साथ दिन्छस् नि भाइ, तेरो भुटनिसले कुरा खोल्नै पर्दैन। नेपालीले तँलाई चिन्यो भने तेरो ढाड भाँचिदिन्छ, बुझिस् नि। यति कुरा याद राख। तँ यो किङको राजा हुन फेसमा आएर दम खोलेर बोल्न, तेरो दुबईमा आएर तेरो टाउको छप्काइदिन्छु फेरि बढी बोलिस् भने। त्यतिसम्म दम छ, बुझिस्? तँलाई चिन्नु मात्रै बाँकी छ, बुझिस् नि। चिनेको दिन त तेरो के हुन्छ भनेर यसरी बोल्दै जान, मैले केही गर्नै पर्दैन तँलाई, बुझिस्? एक दिन त लुकेर छुपेर कति दिनको हिँड्छस् र भाइ? कति दिनको मान्छेलाई डुबाएर हिँड्छस् हौ? कति दिनको मान्छेलाई उयो गरेर हिँड्छौ? कति दिनको मान्छेलाई लुटपाट गरेर हिँड्छस् हौ? एक दिन दुई दिन वर्षौँकै हिँड्छस् होला त। तेरो जिन्दगी भइन्जेलसम्म त हिँड्दैनस् नि, एक दिन एक दिन फन्दामा पर्छ। तँलाई थाहा छ नि, लाले भन्ने लाले भन्ने गुरुङ लाले गुरुङ ए के कस्तो मान्छे मार्दा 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 लास्टमा उसलाई मर्नु पर्ने, छप छप्दै काटेर मरेन हो। पाप धुरीबाट कराउँछ, बुझिस्? बुझिस् नि, पाप धुरीबाट कराउँछ। उत्तर नेपाल पाप धुरीबाट कराउँछ सङ्लङ्गे। मान्छेले वाट्सएपमा कल गरेर धम्कीको दिन्छ यार मलाई। जिन्दगीमा मैले वाट्सएपमा बोलेको भनेको यहीसँग मात्रै हो। मैले जिन्दगीमा कोहीसँग एकचोटि त्यो पुनम मथेको साथी राज दाइले राम्रोसँग बोलेको। जिन्दगीमा यो वाट्सएप भनेको मैले साथीभाइलाई पनि मैले यीको यो अमेरिकाभित्रको साथीभाइलाई मैले कल गरेर बोलेको थिएँ। वाट्सएप कस्तो हुन्छ मैले चलाएको पनि थिइनँ क्या मैले। रेकर्ड छ अरे मुले बुझै जा यस्तो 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 भन्ने मान्छे रेकर्ड छ। रेकर्ड ले न, तेरो भूतलाई ले न, मलाई केही पनि खास्दैन, बुझिस् नि। साले त्यही हिजोको दिनमा तँ कुकुरलाई मैले नचलाइकन नि तैँले मलाई चलाएको थिइस् त, तँलाई मैले के भने? अहिले खाते मैले यहाँबाट झारिदिँदा उता गएर अर्को कुरा थप्नु अरे साले मुजी। साला समीर दर्जी, त्यत्तिको दर्जी नभन्दा र बेउरा त हो रहेछ हौ मान्छेको। साला मलाई मान्छेले भन्थ्यो क्या, किन बोलेको त्योसँग नबोल्नु भनेर मलाई कति गाली गर्थ्यो क्या। तर पनि मैले जे जस्तो भए पनि राम्रो छ भाइ भनेर त्यो हिसाबले बोलेको। साला अहिले टिकटकमा के हुँदैछ भन्नेतिरको जाने त फिटमेन फिटमेनको भन्छ मुजी। तेरो साथी हुनु थियो भने चाहिँ के फिटमेनको सपोर्ट लाग्थिस्? हातेको बच्चा चुप लागि बस् न, म्युटमा बस, चुप्प लागि बस, तेरो काम छैन, बुझिस्? तँलाई बोल्ने आउरेको छ। माचिक्नेलाई म यो शरणार्थी छाप्रे एक दुईजनालाई म रातैभरि दिनैभरि ठोक्छु, के गर्छस्? म त्यो रुने कराउने होइन त। मेरो नाङ्गे फोटो लेख, मेरो परिवारको फोटोले, मेरो नानीको फोटोले, मेरो बुढाको फोटो, मेरो बाउ माइती सबैको ले न, मलाई मतलब हुँदैन, बुझिस् नि? बुझिस्? तैँले त्यो गर्दाखेरि मेरो परिवारको इज्जत जाने होइन, बुझिस्? तेरो औकात र तेरो लेभलले तेरो बाबुआमाले सिकाएको संस्कार नै त्यही हो तँलाई। अर्काको फोटो बिगार्नु, हाल्नु, कुदाउनु त्यही हो तँलाई, बुझिस्? हामीलाई त्यो संस्कार सिकाएको छैन, हामीले भनेको मुखले बोल्ने हो, बुझिस् नि? हामी त्यो गरेर हिँड्दैनौँ, बुझिस्? तर भेटाएको दिन चिनेको दिन त तेरो हड्डी र करङ त एकै ठाउँ हुन्छ फेरि, विचार गर, बुझिस् नि? हो कि होइन साथी भन्नु त? अहिले ठुल्ठुलो कुरा को भनेको मुजी खाते तँलाई नै अब त सिधै ब्लक हानिदिनु पऱ्यो। धेरै कमेन्ट्स गरिरह, तेरो कमेन्ट्स पढेर मेरो दिमाग खराब भइसक्यो। मुजी जा अब अर्को आइडी लिएर आइज। भेना तपाईँ लाइभ खोल्नु त, भेना सुन्दै हुनुहुन्छ भने लाइभ खोल्नु होइन, लाइभ खोल्नु। अब हाम्रो भाइहरू एकछिन सुत्छ, सुतेको छैन नि, सुत्नु पऱ्यो नि त, सुत्छ अनि ठोक्छ फेरि। राजले के भनेको, राज दाइले मलाई कस्तो भने पागल छ अरे तेरो बाबु पागल, तेरो आमा पागल होला। अनि कस्तो भने राज दाइले मलाई केही भनेको छैन है, तर राज दाइले चाहिँ मलाई कहाँदेखि रिस उठेको भने मेरो इन्टेन्सन नै मेरो फिटमेन्टलाई गोज्नु आएको मैले ओरिगनबाट। जाउँ न जाउँ सुगर ड्याडी जाउँ एक होइन। अर्को दिदी म्युट नगर छोडिदिए। अर्को मलाई कल गरेर थर्काउँदा त्यो चाहिँ के छक्का जस्तो भएर हेरेर सुनेर बस्नुपर्छ? तिनीहरूलाई कल गर्ने अधिकार कसले दियो? अरूलाई हेपेको जस्तो नठान्न हामीहरूलाई, बुझिस् नि। साला तिमीहरू जस्तो भनेको यो दुर्गन्ध फैलाएर टिकटकमा कसैले नि हिँडेको छैन, बुझिस्? तिमीहरूले दुर्गन्ध फैलाउँछ नि, मैले जवाब दिँदै आउने तिमीहरूलाई, बुझिस् नि? तिमीहरू जस्तो मगन्ते भएर टिकटकमा मलाई बस्नु परेको छैन। हान्देऊ हान्देऊ, मलाई यहाँ टिकटकै कमाइ खाएर पनि काममा जानु पर्दैन भनेर आशमा बस्ने मान्छे चाहिँ म होइन, बुझिस्? अच्छा, टिकटकमा आएको पैसाले घर बनाउनु नि पऱ्यो। I'm coming soon. रहेछ हौ फेरि मेरो घरमा आउनुको लागि त भाइ हो सम्झेर आउनुपर्छ, बुझिस् नि? मेरो घरमा छिर्ने त तिमीहरूको भाग्य हुनु पर्यो नि। मेरो घरमा आउने तिमीहरू चोर जस्तो परेछ, मेरो घरकै सबै चोरेर लान्छौ होला फेरि। बढी बढी बोल्दो रहेछ साले मुजी खाते लुते कुकुर साला साम्म भएर हराएको थियो, कहाँबाट आएछ साले चुतिया। नबोल्नु नि बिचमा बिचमा नपर्नु नि। मान्छेले के कुरामा राईको छोरीले बोलेको भन्ने कुरा बुझ्नु छैन। मुजी जाँटा फिटमेन्ट भएन दुश्मन भयो भन्दैमा आम्मामा बुधे दाइ बुढीलाई चिक्दै बस्नु नि अरे। तैँलेको बरु चिक्नु, हामी त बुढी त चिक्ने, तँ त दुनियाँ चिक्दै हिँड्छस् जाठा। तँ जस्तो भाइरस होइन नि हामी। हामीले चिकेरै जन्माएको छ दुइटा नानी, बुझिस्? त्यस्तै कुरा गर्छस् भने गाली नगर्नु न। हो त अनि यिनीहरूले यस्तो बोल्छ भने हामी पनि बोल्छौँ नि, के हुन्छ बोल्दा? थोडी न मैले के बोल्दाखेरि मैले के लुते कुकुरलाई छाप मागेर लुते कुकुरज्यू मैले बोल्दैछु है, मेरो मन्त्रीज्यू मलाई अनुमति दिनु पर्यो भन्नै पर्ने मैले? यस्ता झारे झुरे खुरापाते आएर मन्जिला ल्याएर यो भनेर आए पनि त्यो भनेर आए पनि मलाई बालै छैन, भएन नि, बालै छैन। मन्जिल कस्तो खाले हो, के मन्जिलको कुरा गर्छ, मन्जिल के हो कस्तो हो भनेर तँ होइन चक्लेटी बै लिएर आएको यस्तो मान्छेको भने नि। मन्जिल कस्तो खाले के भनेर तिमीले सिकाउनु पर्दैन, बुझिस्? तर मन्जिलको कुरा लिएर आउँछ म्याचिङले लुते कुकुर के भन्छ, आइज न यहाँ। तैँले पनि राम्रो गतिलो काम त गरेको हुनु पर्यो नि त। भाउजू भाउजू भन्छस्, त्यो पहिला रोस हानेर डिस हानेको जस्तो नगर, बुझिस्? डराइँदैन, बुझिस् नि? लास बनाएर कुदाउँछस् कि टुपारेर कुदाउँछस् कि मेरो छोरीको फोटो हालेर बस्छस् कि मलाई मतलब छैन, बुझिस् नि? तिमीहरूको हरकतले त्यही गर्ने, बुझिस्? यहाँ मोड्छ नराम्रो कमेन्ट नलेखे। गाडमा दम हुनु पर्यो नि त आउनु लागि छक्काहरूलाई। रातभरि ए उता कन्सर्टमा गएर नि चिच्याएकै छ, घरमा पनि चिच्याएकै छ। तर यति बुझ्नु परेन, सुगर ड्याडीले चाहिँ त्यसो भन्नुहुन्थ्यो मलाई? के भनेको मैले? त्यो मरेको ताक्लु माछिक्ने मरेको खातेलाई मैले सोधेर लाइफमा जानुपर्ने? त्यो मुजीको फ्यामिली प्रेम, त्यो फ्यामिली प्रेमको फर्ममा अनि हामी पनि हाम्रो बेनाको फर्ममा के भयो? तँलाई त्यस्तै कुरा गर्छस् भने मुजीहरू वान म्यान वान म्यान भएर आइज न सक्सेस भने। मोड ब्लक हान्दै ब्लक, मैले कमेन्ट्स हेर्नुभन्दा अगाडि पनि ब्लक गरिदिएँ। पाउँछु अरे साला, एउटा छोरी मान्छेलाई रेस्पेक्ट गर्ने नजान्ने मूर्खहरू ठुल्ठुलो ठुल्ठुलो कुरा सिकाउँछ हामीलाई। तेरो बाउ र आमालाई नसिका न भाइ, जा सक्सेस भने लुते कुकुर औकात र लेबर गर्छन्। सुगर ड्याडीसँग च्यालेन्ज गर भन्नु राईको छोरीसँग केमा च्यालेन्ज गर्छ? तँ खातेले त के हेर्छस् त? हिजो देखिनस् मेरो लाइफ? मैले ओपन च्यालेन्ज गरेर मेरो लाइफमा भएको सबै देखाइदिएको हो त। तैँले पनि मेरो ब्याङ्क ब्यालेन्स देखेको छ भने बिहोस भएर लड्छस्, बुझिस्? तर मैले पैसा दिन्छु भने चाहिँ तँ मैतिर फर्किने मान्छे हो, बुझिस् नि? तर हामी पैसा दिएर किन्ने मान्छे होइन, बुझिस्? यति कुरा याद राख। साले ए मन्जिललाई यसो गरेको मैले यसले भने नि मन्जिलको भिडियो ले भिडियो छ भने मलाई मतलब छैन, बुझिस् नि? बुझिस्? तैँले मन्जिललाई फकाइ फकाइ तर्पाइ तर्पाइ तैँले यति एउटा लाइन ल्याएको कुरा याद छ तँलाई? थाहा छ नि? त्यो दिदी एउटा दिदीको फोटो राखी राखी तँलाई लाइन नदिँदा कसरी मरेको थिइस् तँ? तँलाई थाहा छ? तँले खाते ठुल्ठुलो कुरा गर्दो रहेछ यार। तँलाई त पाप लाग्छ भाइ, पाप लाग्छ, बुझिस् नि? यो दिजुको मुखबाट नि 32वटा दाँत छ भाइ, तँलाई पनि पाप लाग्छ, बुझिस् नि? यति कुरा ख्याल राख।